श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको प्रवर्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी अस्मिता
र म कृष्ण। श्रोता साथी, हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दुर्गा दिदीले। तपाईँ हाम्रो कार्यक्रम पोखरा, पाल्पा र स्याङ्जाका विभिन्न रेडियो स्टेसनहरूका साथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaun बोलौँ.orgमा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
अनि कृष्ण, आज तिमी स्टुडियो आउन किन ढिला गरेको नि?
हेर न अस्मिता, आज आउँदा आउँदा बाटोमा बसले रोक्दै रोकेन, कति पटक रोक भने रोक्दै रोकेन, त्यही भएर स्टुडियो आउन ढिलो भएको नि।
ए हो र कृष्ण, आज मलाई पनि बसले रोक्दै नरोकेर कति आपत परेको। आज चाहिँ तिम्रो र मेरो समस्या चाहिँ एउटै परेछ।
ए त्यसो भए आजको कार्यक्रम सवारी साधनमा हुने व्यवहार सम्बन्धी छलफल गरौँ है त, हुँदैन अस्मिता?
भइहाल्छ नि कृष्ण, किन नहुनु? तिमीलाई सवारी साधनमा हुने व्यवहार भन्नाले के जस्तो लाग्छ भनिदेऊ न।
ल सुन, सवारी साधनमा हुने व्यवहार भन्नाले हामीले सवारी साधनमा चढ्दा चालक अथवा सहचालकले हामीलाई गर्ने व्यवहारलाई नै सवारी साधनमा हुने व्यवहार भनिन्छ।
ए हो त नि। अनि कृष्ण, तिमीलाई सवारी साधनमा चढ्दा तिमीलाई कस्तो व्यवहार भएको महसुस गर्छौ बताइदेऊ न म र मेरा श्रोता साथीहरूको लागि।
सबैभन्दा ठुलो समस्या त मैले कार्यक्रम सुरु गर्ने बेलामै भनिसकेँ, जुन बसले मलाई रोक्दै रोकेन अनि परिचय पत्रको मान्यता गर्दैन र राम्रोसँग सिटमा बस्न पाइँदैन जस्ता समस्याहरू भोग्नु परेको छ। अनि तिमीले कस्ता कस्ता भोग्नु परेको छ अस्मिता?
हामी साना साना बच्चाहरूदेखि र सहचालकले धेरै भाडा लिने गर्दछन् अनि जेब्रा क्रसिङमा गाडी नै नरोक्ने अनि टाढा टाढा गाउँतिर जाने गाडीहरूमा पनि परिचय पत्र चल्दैन भन्छन्।
कसैले चाहिँ केही नभन्ने, कसैले चाहिँ परिचय पत्रको छुट नै नदिने।
अनि हामीले बसमा अलि ठुलो पैसा दियौँ भने पैसा फिर्ता नै गर्दैनन्। कृष्ण, अस्ति म घर जाँदा मसँग खुला पैसा थिएन, 500 को नोट दिएकी थिएँ। मलाई त पैसा नै फिर्ता नगरेर झर्ने बेलामा बल्ल र तल्ल मागेको।
अनि हामी बसमा चढ्दा पनि अरू ठुला मान्छेहरू भए केही भन्दैनन्, हामी बच्चाहरू देखेमा राम्रोसँग सिटमा बस्न पनि दिँदैनन्। बसमा सिट छ भने झैँ गरेर मान्छे कति धेरै कोचाकोच गरेर मान्छे राख्ने।
अझ हामीभन्दा साना बच्चाहरूलाई त झन् काखमा लिनु काखमा लिनु भन्दै अट्टै नअट्टै बसमा हाल्छन्। त्यति बेला त झन् कस्तो गाह्रो हुन्छ।
ल त श्रोता साथी, हाम्रा साथीहरूले यसै विषयमा आधारित रहेर एकजना अतिथिसँग अन्तर्वार्ता लिनुभएको छ, सुनौ है त।
नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म हुँ लीलाराज आज हामीसँग एकजना अतिथि हुनुहुन्छ।
र म बबिता।
उहाँ हुनुहुन्छ पोखरा बस व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष क्षेत्रबहादुर राणा हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी बालबालिका तथा विद्यार्थीहरूले यातायातका साधनहरूमा भोग्नु परेका समस्याको बारेमा र यी समस्या हटाउन के गर्नुपर्छ लगायतका बारेमा कुराकानी गर्नेछौँ।
उहाँ विभिन्न संस्थाहरूमा आबद्ध रहेर सक्रिय रूपमा काम पनि गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद है।
सार्वजनिक यातायातहरूमा विद्यार्थीहरूलाई चाहिँ परिचय पत्रको आधारमा चाहिँ कति प्रतिशत छुट गर्ने व्यवस्था, कति प्रतिशत छुट दिने व्यवस्था रहिआएको छ?
विद्यार्थीहरूलाई वास्तवमै भन्नुपर्दाखेरि चाहिँ त्यही 45%ले चाहिँ छुट दिने गरिरहेका छौँ हामीले। र अहिले आएर हाम्रो चाहिँ सरकारसँग पनि माग गर्नुपर्ने र राख्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। किनभनेदेखि चाहिँ धेरै पहिला धेरै वर्ष अगाडिदेखि नै हामीले 45% छुट दिइराखेका छौँ र त्यतिखेर सरकारले पनि हामीलाई करमा छुट दिएको थियो, सहुलियत दिएको थियो।
हजुर
त्यो अवस्थामा हामीले 45% छुट दिएका थियौँ र त्यतिखेर पनि हामीलाई चाहिँ अब 45% छुट दिइरहँदाखेरि चाहिँ हामीलाई अझै सहजता र चाहिँ सहजता महसुस चाहिँ हामीले गरेका थिएनौँ।
हजुर हजुर
तर पनि अहिलेको अवस्थामा चाहिँ लुब्रिकेन्ट्सहरू सबै चाहिँ पार्ट्स पुर्जा सबै महँगी बढेको कारणले गर्दाखेरि चाहिँ हामीले सरकारलाई चाहिँ नै एउटा माग पत्र राख्ने चाहिँ हामीले चाहिँ विचार गरेका छौँ।
हजुर।
यसमा चाहिँ हामी जुन कि अब अहिले कर पनि वृद्धि भएर आएको छ, सबै कुरा वृद्धि भएर आएको अवस्थामा चाहिँ हामीले सरकारलाई चाहिँ माग राख्ने चाहिँ विचारमा छौँ।
सार्वजनिक यातायातका साधनहरूले विशेष गरी विद्यार्थीहरू, यसमा पनि बालबालिकाहरू कतै जान लागेका छन् भने गाडीहरू नरोक्ने, रोके पनि परिचय पत्रको आधारमा छुट नदिने गर्ने जस्ता समस्याहरू भोग्नु परिरहेको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा त यस्तो छ, हाम्रो संस्थागत रूपमा चाहिँ हामीले हाम्रो मजदुरहरूलाई वर्षमा 2 चोटि 3 चोटि प्रशिक्षण कार्यक्रम राख्छौँ र प्रशिक्षण दिन्छौँ। प्रशिक्षण मार्फत उनीहरूलाई चाहिँ हामीले प्रशिक्षित गराएका हुन्छौँ र व्यवहारिक रूपमा चाहिँ मानवताको नाताले चाहिँ सानसाना भाइ बहिनीहरू, विद्यार्थीहरू, वृद्ध वृद्ध महिलाहरू, अशक्त जो छन् उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ र उनीहरू पनि एउटा उपभोक्ता भएको कारणले गर्दा उनीहरूको उपभोक्ताको चाहिँ अधिकार उनीहरूले पनि पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सुसूचित गरेका छौँ हाम्रो मजदुरहरूलाई।
हजुर।
र वास्तवमै भन्नुपर्दाखेरि चाहिँ यसमा हामी यातायात व्यवसाय र मजदुरहरू मात्रै नभइकन र उपभोक्ताको पाटो पनि अलिकति चाहिँ शिक्षित भइदियो भनेदेखि चाहिँ उपभोक्ता र हामी यातायात व्यवसाय र मजदुरहरूलाई पनि सहयोग मिल्थ्यो।
अब बालबालिका भनौँ अथवा विद्यार्थीहरू भनौँ, उनीहरूले चाहिँ विभिन्न किसिमका समस्याहरू भोगिरहेका छन् हैन, जस्तै यातायातका कुराहरूमा ल्याए काटछुटका कुराहरू छन् हैन। अब यस्ता समस्याहरू लिएर चाहिँ पोखरा बस व्यवसायी समितिमा चाहिँ कतिको आउँछन् मान्छेहरू अथवा उनीहरू बालबालिका विद्यार्थीहरू कतिको आउँछन् र तपाईँहरूले चाहिँ त्यसको सुनवाई कतिको गर्नुहुन्छ कि के गर्दै हुनुहुन्छ?
यसमा बालबालिका भन्दाखेरि पनि अलिकति ठुलो क्लासकाहरू, उच्च शिक्षा प्राप्त गरेका भाइ बहिनीहरू, विशेष गरेर अब बालबालिकाले त रिपोर्टिङ गर्न सक्ने सम्भावना रहेन, त्यसो हुँदाखेरि न्यून मात्रामा मात्रै चाहिँ आउँछ र अलिकति उच्च दर्जामा ठुलो क्लासमा पढ्ने भाइ बहिनीहरूबाट चाहिँ उजुरीहरू आइरहेको अवस्था छ र त्यसलाई चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ र त्यसलाई सुधार्ने पक्षमा छौँ हामी र सुधारिराखेको अवस्था पनि छ।
हजुर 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 हजुर। महिला अशक्त व्यक्तिहरूको सिटहरूको पनि व्यवस्था पोखरामा पनि भइसकेको छ हैन, त्यसो कार्यान्वयन हुन नहुन आफ्नो ठाउँमा छ। अब यी जुन व्यक्ति महिला अशक्त वृद्धहरूको लागि सिटको व्यवस्था भएको जस्तै बालबालिकाहरू जो चाहिँ 8-10 वर्षको हुन्छन्, 10, 12, 15 वर्ष, 15 वर्षभन्दा माथिको त उभिएर नै बस्न सक्ने भए, जो चाहिँ 8-9 वर्षको एउटा ठुलो ब्याग लिएर स्कुल जानुपर्ने हुन्छ, त्यस्ता बच्चाहरू चाहिँ अब उभिएर जानुपर्ने हुन्छ, गाह्रो हुन्छ हैन। त्यस्ता बच्चाहरूको लागि चाहिँ यस्तो सिटहरूको व्यवस्था हुनुपर्छ भनेर तपाईँहरूले कुनै प्रयास गर्दै हुनुहुन्छ, गर्नुभएको छ?
ठिक छ भाइ। यो कुरा चाहिँ अब वृद्ध वृद्ध अनि चाहिँ अशक्त महिलाहरूको लागि चाहिँ हामीले चाहिँ गरिसकेको छ र त्यो चाहिँ त्यसलाई चाहिँ अब हामी उपभोक्ताहरू पनि व्यवहारिक रूपमा चाहिँ अब सचेत हुनु पर्यो है।
हजुर हजुर
र हाम्रो पाटोमा पनि भन्नुपर्दाखेरि चाहिँ हामीले पनि त्यसलाई कार्यान्वयन गर्न सक्नुपर्ने चाहिँ अवस्था हुनुपर्छ र हामीले हाम्रो स्टाफहरूले चाहिँ वार्षिक रूपमा चाहिँ 2-3 चोटि चाहिँ प्रशिक्षण दिने गर्छौँ। त्यो प्रशिक्षण दिने क्रममा र चाहिँ अघि भाइले भन्नुभयो जस्तै अनुगमनको क्रममा पनि हामीले चाहिँ हाम्रो स्टाफहरूले चाहिँ केही बदमासी अथवा चाहिँ गर्नु नहुने कुरा क्रियाकलापहरू यस्तो गर्यो भनेदेखि चाहिँ हामीले उनीहरूलाई चाहिँ सम्झाउँछौँ र त्यो फिल्डमै सम्झाउने कन्डिसन रह्यो भने हामी चाहिँ फिल्डमै सम्झाउँछौँ।
हजुर हजुर
र के हुन्छ भनेदेखि चाहिँ फेरि मजदुरहरूको पनि चाहिँ आफ्नो सङ्गठन भएको कारणले गर्दा फिल्डमा कति सम्झाउने कति नसम्झाउने, कति बोल्ने कति नबोल्ने, कहाँसम्म भन्ने भन्ने कुराहरू पनि चाहिँ समात्ने भएको कारणले गर्दा हामीले पर्सनल्ली होइन, पर्सनल्ली हाम्रो चाहिँ अफिसमै बोलाएर पनि त्यसलाई चाहिँ अब छलफल गर्ने गर्छौँ।
हजुर हजुर
र सानसानो भाइ बहिनीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि त खासै वृद्ध वृद्ध अशक्त अपाङ्गहरू महिला बाहेक चाहिँ हामीले चाहिँ अहिले त्यो छुट्याएका छैनौँ, सिट छुट्याएका छैनौँ, त्यसको व्यवस्था पनि भएको छैन।
हजुर हजुर हजुर
र मलाई जहाँसम्म लाग्छ अरू साथीहरूलाई आयो आएन त्यो चाहिँ मलाई थाहा छैन र मलाई चाहिँ आएको प्रश्नमा चाहिँ यो पहिलोचोटि हो र पहिलोचोटि भएको कारणले गर्दा र अन्य ठाउँबाट पनि खासै यस्तो चाहिँ कुनै किसिमको चाहिँ आवाज नआएको कारणले नै होला हाम्रो चाहिँ व्यवसायहरूको आँखा त्यसतर्फ चाहिँ पुगेको छैन।
हजुर
र सानसानो बाबु नानीहरू चाहिँ के भनेदेखि चाहिँ ठुल्ठुलो मान्छेहरू बसिराखेको बेलामा एउटा माया ममता व्यवहारिकता मानवताको व्यवहारिकताले गर्दाखेरि मानवता नाताले पनि सिटमै काखमै समातेर राख्ने र लैजाने त्यस्तो चाहिँ भइरहेको छ भनौँ अहिलेसम्मलाई चाहिँ।
हजुर हजुर।
बालबालिकाहरूको विभिन्न किसिमका यातायात सम्बन्धी समस्याहरू समाधान गर्न पोखरा बस व्यवसायी समितिले कस्तो प्रयासहरू गरिरहेको छ?
बालबालिका भन्नाले त अब सानसानो आफ्नै अभिभावकसँग आएको बालबालिकाहरूलाई त अब अभिभावक नै जिम्मेवारी हुने भयो, उहाँहरूले गर्ने कुराहरू रह्यो।
हजुर।
र अब अभिभावक नआएको सानसाना बालबालिका छन् भनेदेखि चाहिँ अब हाम्रै स्टाफहरूको चाहिँ स्टाफहरूले चाहिँ अब त्यसलाई कसरी चाहिँ राख्ने, कहाँ राख्ने भन्ने कुराहरू चाहिँ स्टाफहरूले गर्ने कुराहरू रह्यो। खासै त्यसलाई चाहिँ यसो गर्नुपर्छ भनेर व्यवस्था र अन्य त्यस्तो चाहिँ केही पनि गरिएको छैन वास्तवमा।
विद्यार्थीहरूमा आइडी कार्ड कहिले नहुने अथवा कहिले छुट्ने पनि हुनसक्छ, घरहरूमा ड्रेस लगाएको हुन्छ, स्कुल गइरहेको हुन्छ, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ सार्वजनिक यातायातहरूमा छुट दिने व्यवस्था छ कि छैन अथवा के छ त्यसको प्रावधान चाहिँ?
यसको प्रावधानको रूपमा भन्नुपर्दाखेरि चाहिँ हामी सायद चाहिँ मेलापाता निस्क्यौँ अथवा चाहिँ घाँस काट्न गयौँ फर इक्जाम्पल होइन, गयौँ भनेदेखि चाहिँ घाँस काट्न जाँदाखेरि हँसिया चाहिन्छ पक्कै पनि, बोकेर ल्याउनुको पनि राम्रो चाहिन्छ है।
हजुर हजुर हजुर
सायद यति भएन भने हामी घाँस ल्याउन सक्दैनौँ।
हजुर
त्यो मानेमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि कार्ड लिएर हिँड्नुपर्ने चाहिँ आवश्यकता पर्छ। ड्रेसको आधारमा चाहिँ दिइँदैन, किनभने त्यस्तै ड्रेस चाहिँ अन्यले पनि लगाउन सक्ने चाहिँ सम्भावना धेरै देखिन्छ र वास्तवमा भन्नुपर्दा कार्ड लिएर हिँडेकोलाई मात्रै हामी चाहिँ मान्यता दिन्छौँ।
हजुर, भनेपछि ड्रेस लाउने त जो पनि हुन सक्छ, कार्ड चाहिँ ग्यारेन्टी रूपमा हुनुपर्छ भन्ने।
जो पनि हुन सक्ने भयो। कार्ड चाहिँ ग्यारेन्टी रूपमा हुनु पर्यो। र वास्तवमा अब व्यावहारिक त अब कानुन तह पनि हामीले चाहिँ कार्डलाई नै सरकारले पनि कार्डलाई मान्यता दिएको कारणले गर्दा हामी कार्ड छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ डिस्काउन्ट गर्छौँ, ड्रेस लगाएको छैन भनेदेखि चाहिँ सम्भावना रहँदैन।
हस्, आफ्नो व्यस्त समय बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद भन्दछौँ। र अन्तिममा हामीले केही छुटाएका छौँ भने हजुरको आफ्नो व्यक्तिगत तर्फबाट केही भनिदिनुहुन्छ?
छुटेको त थुप्रै कुराहरू छ। अब हामी यहाँ बसिरहँदाखेरि यति कुरा गर्दैमा यातायातको चाहिँ सबै कुराहरू सकिएको त छैन र तैपनि अब भाइले भन्नुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भाइलाई, र जुन यो मौका दिनुभयो भाइ बहिनीहरूले सबैले, यसको लागि नै धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र वास्तवमा भन्नुपर्दा यातायात क्षेत्र यति संवेदनशील क्षेत्र हो कि यातायात व्यवसाय मजदुर स्टाफहरू लगायत चाहिँ हामी पब्लिक जुन उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताहरू पनि अति सचेत हुनुपर्ने अवस्था छ। र सरकारकै साइडबाट भन्नुपर्दाखेरि पनि अब सरकारले पनि त्यस्तो किसिमको चाहिँ कुनै किसिमको चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्थाहरू छ। मात्रै चाहिँ कारबाहीको प्रोसेसमा जाने र व्यवस्थापन पक्षमा चाहिँ अलिक कम गएको चाहिँ मैले चाहिँ देख्छु।
हजुर
तर यो चाहिँ मेरो चाहिँ अब आरोपै चाहिँ होइन, सुझावको लागि चाहिँ मैले पेस गरेँ। जस्तो मानिलिउँ अब हाम्रो चाहिँ सडक त बनेको छ, तर कहाँनिर चाहिँ चढ्ने र झर्ने कहाँनिर गर्ने, बस कहाँनिर रोक्ने भन्ने कुनै किसिमको त्यस्तो चाहिँ व्यवस्थापन भइसकेको छैन कि न कि व्यवसायको हाम्रै पक्षबाट, हाम्रै पाटोबाट, मजदुरको पाटोबाट भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ गलत तरिकाले रोक्यो, राम्रोसँग रोक्दैन, बेइमानी गर्यो भनेर आरोपहरू आउने चाहिँ गरेको छ। न कि यो आरोपहरू हटाउनको लागि हामी व्यवसाय मजदुरहरू मात्रै चाहिँ यसको चाहिँ सरकारको विषय नभइकन सरकार र चाहिँ उपभोक्ता र चाहिँ बाटोघाटो सबैको चाहिँ जरुरत छ। र विशेष गरेर त हामी प्रत्यक्ष रूपमा सरकार राख्ने चाहिँ हाम्रो उपभोक्ता, हाम्रो चाहिँ वास्तवमा भन्नुपर्दा पाहुना हाम्रो चाहिँ ईश्वर हो भनेर भन्ने गर्छ नि हाम्रो नेपाली चलन उखानमा किंवदन्तीमा।
हजुर हजुर
त्यस्तै जस्तो वास्तवमा भन्यो भने उपभोक्ता बिना हामी चाहिँ व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। उपभोक्ता हाम्रो चाहिँ भगवान् हुन्, उपभोक्तालाई हामी चाहिँ सत्कार गर्छौँ।
हजुर।
तर पनि यति भन्दा भन्दै पनि उपभोक्ता पनि सचेत हुनुपर्छ र उपभोक्ता सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि सचेत भइदिनुहोस् र हामीले चाहिँ बेइमानी गरेको ठाउँमा तपाईँले रिपोर्टिङ गरिदिनुहोस्, सम्बन्धित ठाउँमा रिपोर्टिङ गरिदिनुहोस् र जसरी हुन्छ हामीले बेइमानी गरेछ भने चाहिँ हामी कारबाहीको सहभागी चाहिँ हुन चाहिँ हामी तयार छौँ भन्न चाहन्छु भाइ।
श्रोता साथी, भर्खरै मात्र सुन्नुभयो अन्तर्वार्ता।
अँ त नि अस्मिता, यस्तो समस्या हामीले मात्र होइन, हामी जस्ता धेरै बालबालिकाहरूले यस्तो समस्या भोग्नु परेको छ।
कृष्ण, यसबारे कुराकानी गर्दै गरौँला। अहिलेलाई भने हाम्रो साथीहरूले तयार पार्नुभएको रेडियो नाटक सुनौ है त।
ए, यो अनिता र पेम्बा आउन कति ढिला गरे नि।
त्यही त हरि, प्रतिमा पनि आउँछु भन्थिन्, खै आइनन् त।
ऊ आएनन् भन्दा भन्दै सबैजना आइपुग्यो त।
कति ढिलो गरेको साथीहरू।
एकैचोटि सबै भेट भएर आउँदा त ढिलो भइहाल्छ नि।
हेर न साथी हो, तिमीहरूले पनि ढिला गरिहाल्यौ, गाडी पनि आइपुगेको छैन अहिलेसम्म।
अँ त नि, हामी पनि माथिको चोकबाट गाडी कुर्न लाको।
पक्कै गाडी आएन होला है।
होइन जिया, गाडी त आएको थियो, हामीले रोक्न खोजेका थियौँ तर रोक्दै रोकेन।
ओए ओ साथी हो, साथी हो, माथिबाट गाडी आयो।
आम्मामा, कस्तो प्याक छ, कसरी रोक्ने होला?
हामी साना बालबालिकालाई गाडीले रोक्न पनि अप्ठ्यारो मान्छ, तैपनि हामी एकचोटि सबैजना मिलेर रोकौँ कि? ए रोक्नुहोस् त, रोक्नुहोस् त।
ल ल ल गुम्बा फेरि जाम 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 ल हजुर।
ल ल साथी चढौँ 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 सबै मिलेर।
या यी बुढाबुढीहरूलाई पनि कसरी चढाउने हो? ल ल ल ल ल चढौँ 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 ल।
नघुचेट्नु न अङ्कल।
यहाँ अङ्कल कति घुचेट्नु आएको, नघचेट्नु न।
छ्या, यस्तो प्याक छ, त्यही पनि कति गर्मी भएको।
ए भगवान, के गर्ने होला, यस्तो गर्मी छ, कसरी जाने?
त्यही त भने साथी, म त मर्नै आँटिसकेँ।
ल ल ल पछाडि सरम, यत्रो ठाउँ छ। ल बहिनी पछाडि सरम है, पछाडि पछाडि। ल ल दिदी हजुरको भाडा दिनुहोस् त।
कति होला?
35 रुपियाँ हो। ल भाइ ल, तिमीहरूको पनि भाडा ल्याऊ।
दाइ कति हो भाडा?
एकजनाको 40 रुपियाँ हो।
होइन दाइ, तपाईँले त भर्खर एउटा दिदीसँग 35 रुपियाँ भन्नुभएको थियो, हामीसँग एक त आइडी कार्ड पनि छ, छुट गर्न मिल्दैन?
त्यो आइडी कार्डको छुट हुँदैन, खुरुक्क भाडा निकालेर देऊ त। कति बोलेको?
लाउनु अङ्कल। ए दाइ अलि उता सर्नुहोस् न, कति यहीँ छुनै आँटेको।
त्यही त बहिनी, कति राम्रो सर्ट लगाएको, आउन आडैमा बस्छ।
हेर त हरि, हाम्रो साथीहरूलाई यी केटाहरूले जिस्काएको।
ए आजभोलिको केटाहरू त यस्तै, हामी बच्चाहरूले के गर्न सक्छ र, बरु यिनीहरूबाट टाढै बसेको बेस, नबोलेकै बेस।
ए खलासी दाइ, हेर्नुहोस् त कति जिस्काउनु भएको यो दाईहरूले।
ह्या यी बच्चाहरू कति कराएकन् अघि नैबाट। ल ल ल पछाडि सर, ल पछाडि सर ल।
होइन दाइ, कति पछाडि सर्ने हो, ठाउँ हुनु परेन।
बहिनी तिमी सिटमा बसेकी रहेछौ, आऊ मेरो काखमा बस।
बस्दिनँ, भाडा पनि तिर्नु छ, को काखमा बसिरहेको छ?
छ्या, कति प्याक भएको यो गाडी पनि।
ए कस्तो गर्मी भएको, म त बस्नै सकेन।
ए अघि नैबाट भनिसकेँ, कतिचोटि भइसक्यो।
ही आन्टी नघचेट्नु न, कस्तो सानो मान्छेलाई घचेट्ने।
ह्या बुढाबुढीहरू तिमीहरू कति कराएको, अहिले यहीँ नजिकै झारिदिन्छु अनि।
ह्या दाइ, हामीले भाडा तिरेर हामी किन झर्ने हामी?
त्यही त, हामी झर्दैनौँ।
ल ल ल ड्राइभर दाइ रोक्नु, यिनीहरूको झर्ने ठाउँ यहीँ हो। ल ल ल गुरुजी रोकिदिनु, यिनीहरूको झर्ने ठाउँ यहीँ हो।
ह्या यो दाइले के गर्नुभएको, हाम्रो त झर्ने ठाउँ त माथि नै, किन यहीँ झारिदिनु भएको? ह्या कस्तो झ्याउ गराउने।
त्यही त, हामी अलि माथि झर्ने भनेको।
यहाँ भएको छोडिदेऊ, यो दाइले भनेपछि मान्नै पर्यो। जो झरौ त नि।
बाटो छोड्नु न अङ्कल। खै खै।
ओहो कस्तो गर्मी, छाता ल्याउनु पनि बिर्सेछु।
गाडी त्यस्तो प्याक थियो, त्यसकारण पनि गर्मी भएको हो।
हिँड्न पनि कति गाह्रो भएको हो।
यस्तो जुत्ता लगाएपछि गाह्रो हुँदैन त हिँड्न।
पेम्बाको जस्तो चुच्चो परेको जुत्ता त छैन है मेरो।
अब मलाई फेरि जिस्काउन लागे, नकराइकन हिँड्न सक्दैनौ तिमीहरू।
उफ, कति पछि भेट भएर यो बिदामा घुमघाम गरौँ भनेको, तर सोचे जस्तै भएन।
त्यही त, गाडी पनि प्याक, गाडीमा हिँड्ने यात्रुहरूको व्यवहार पनि त्यस्तै छ। हामी बालबालिकाले त सबैले हेप्न खोज्ने, के हो साथी हो यस्तो?
त्यही त साथीहरू, बालबालिकाले त राम्रो व्यवहार नै नपाउने।
आहा, हाम्रो नेपाल त कति सुन्दर छ साँच्चीकै है साथीहरू।
त्यही त, हेर न कति राम्रो गुम्बा।
ओइ, गुम्बामा शान्त भएर बस्ने भनेको छ, त्यहाँ लेखेको देखे छैनस्?
ओहो, अब साथीहरू साँझ पनि पर्ने बेला भयो, अब त घर फर्क्यौँ जस्तो छ। फेरि त्यही त होला गाडीको हालत अघिको जस्तै।
ल ल छिटो जाउँ।
ओइ, त्यो गाडी रोकौँ त साथीहरू।
रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्।
ल ल ल बिचारी चोक जानी जानी नानी, ल राम्रोसँग बस्नुहोस् है।
आहा, हेर न कस्तो राम्रो सुविधा, हामी बालबालिकाहरूलाई बस्ने सिट पनि छुट्याएको रहेछ। हेर त कस्तो सबै कुराको सुविधा छुट्याएको छ, हेर त साथी हो।
हो त, कति राम्रो।
ल बाबु नानी, तिमीहरूको भाडा झिक त।
कति हो दाइ?
तिमीहरूसँग आइडेन्टिटी कार्ड छ?
छ छ दाइ।
त्यसो भए एकजनाको दरले 20 रुपियाँ।
हेर न अघिको दाइ त कति छुचो है, आइडी कार्ड देखाउँदा पनि 40 लिएको।
हेर न अघिको गाडी भन्दा त अहिलेको गाडीमा कति राम्रो सुविधा, कसैले पनि गिजाउँदैनन्।
त्यही त भने, अघिको गाडीमा त कस्तो प्याक थियो, यो गाडीमा त कति राम्रो मिलाएर राखेको।
यस्तो गाडी भए पो चढ्न पनि मन लाग्छ।
ल ल बाबु नानी, बिचारी चोक आयो, झर्नुहोस् झर्नुहोस्।
ल ल ल साथीहरू झरम झरम।
हेर न साथी हो, बसका चालकहरू पनि कति किसिम किसिमका हुँदो रहेछन्।
त्यही त भने, कति फरक हुन्छ है।
कुनै गाडीले बच्चा भनेर गाडी पनि नरोक्ने अनि आइडी कार्ड देखाउँदा पनि मान्यता नदिने र बढी भाडा लिने गर्छन्। तर कुनैमा भने सबै कुराको सुविधा हुन्छ र बालमैत्री वातावरण पनि बनाइदिएको हुन्छ।
हो त, यदि सबै गाडीमा यस्तो बालमैत्री वातावरण भइदिएको भए हामी सबै बालबालिकालाई सजिलो र सुविधा सम्पन्न हुन्थ्यो है कि कसो साथीहरू?
हो त नि।
ल ल साथीहरू, घर पनि आउन लागिसक्यो, आफ्नो आफ्नो बाटो लगाऊँ। बाई
बाई बाई, राम्रोसँग बस है।
एका दुई सवारी साधन मात्रै होलान् बालमैत्री वातावरण देखाउने। कतिपय सवारी साधनहरूले बालबालिकाहरूलाई नराम्रो व्यवहार देखाइरहेका छन्। उनीहरू गाडीमा चढ्न अझै पनि असुरक्षित मान्छन्। त्यसको कारण भनेको सवारी चालक मात्रै होइनन्, त्यसमा बस्ने यात्रुहरूले पनि बालबालिकाप्रति नराम्रो व्यवहार गरिरहेका छन्। बालबालिका भयो भन्दैमा उनीहरूको परिचय पत्रको मान्यता पनि नभएको देखिन्छ, साथै भाडा पनि बढी लिने पनि देखिन्छ र बालबालिकाहरूलाई नकुरेको पनि समस्या अझै पनि छ। यो कहिलेसम्म हुन्छ? यसको लागि सम्बन्धित निकायले चासो देखाउन जरुरी छ र बालबालिकालाई ठुलोको जस्तै समान व्यवहार गरिन अत्यन्तै जरुरी छ। भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सुजन पौडेल, पुष्कर बादी, विशाल कोइराला, सुरज भण्डारी, अञ्जना भण्डारी, प्रतीक्षा बास्तोला, प्रवेश बास्तोला, सौरभ खतिवडा, अन्जु दाहाल, अञ्जली बराल। यो नाटकको लेखन निर्देशन अन्जु दाहाल र पुष्कर बादीले गर्नुभएको हो।
अस्मिता, हाम्रा साथीहरूले बनाउनु भएको रेडियो नाटकमा पनि पेम्बा र पेम्बाका साथीहरूलाई सहचालकले कस्तो नराम्रो व्यवहार गरेको है?
अँ कृष्ण, सहचालकले नराम्रो व्यवहार मात्र होइन, राम्रो व्यवहार गर्ने सहचालक पनि त छन् नि, होइन र? पहिलाको सहचालकले उनीहरूलाई बसमा पनि कोचाकोच गरेर हाल्ने अनि परिचय पत्रको छुट नलिने, भनेको ठाउँमा नरोक्ने गरे भने पछिको सहचालकले चाहिँ राम्रो व्यवहार गरे, परिचय पत्रको मान्यता गरे, राम्रोसँग भनेको ठाउँमा पुर्याइदिए। अनि कृष्ण, तिमीलाई चाहिँ कुन सहचालक मन पर्यो नि, भन न?
मलाई त पछिकै सहचालक मन पर्यो नि। अनि अस्मिता, हामीले यातायातका साधनमा राम्रो व्यवहार कसरी पाउन सकिन्छ जस्तो लाग्छ तिमीलाई, बताइदेऊ न।
ल सुन कृष्ण, हामी बसमा चढ्दा अथवा झर्दा चालकले हामीलाई राम्रोसँग गाडी रोक्ने, बसमा परिचय पत्रको मान्यता गर्ने, हामी बालबालिकाहरूलाई सिटमा राम्रोसँग बस्न दिने, जेब्रा क्रसिङमा बस रोक्ने गरेमा हामी सुरक्षित हुन्छौँ।
अस्मिता, यी त बस चालक र सहचालकले गर्ने व्यवहार भए र बसमा अन्य यात्रुले पनि नराम्रो व्यवहार गर्छन्, होइन र?
कृष्ण, यसमा त अन्य मानिसहरूले घोचेट्ने अथवा हामीले केही गर्यौँ भने रिसाउने गर्नु त सहचालकले धेरै यात्रु बसमा हालेर होइन त?
हो नि अस्मिता, अबको क्रममा भने क्विज सेगमेन्ट सुनौ है त।
मिलिजुली बोलौ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता डेभिस फललाई स्थानीय के नामबाट चिनिन्छ भनेर प्रश्न गरेका थियौँ, जसको सही उत्तर रहेको छ पातले छाङ्गो। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको छ। हामीलाई सही उत्तर लेखेर पठाउने साथीहरूमध्ये गोलापर्थाबाट विजयी हुनुभएको छ थ्री एन्जल्स स्कुलबाट अस्मिता श्रेष्ठ। बधाई छ साथी अस्मितालाई। अब यो हप्ताको प्रश्न रहेको छ, काठमाडौँ पोखरा जोड्ने राजमार्गलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, काठमाडौँ पोखरा जोड्ने राजमार्गलाई के भनिन्छ? तपाईँलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ। विजेताको नाम हाम्रो अघिल्लो श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, भर्खरै मात्र सुन्नुभयो क्विज सेगमेन्ट। यातायातमा हुने व्यवहार सम्बन्धी कुराकानी गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिसकेछ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो?
कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने हामीलाई हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा शनिबार 10 बजेबाट 12 बजेसम्म फोन गरेर प्रतिक्रिया रेकर्ड गराउन पनि सक्नुहुनेछ।
साथै हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक गरेर हाम्रो गतिविधिको बारेमा अपडेट रहन सक्नुहुनेछ।
ल त श्रोता साथी, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ। हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दुर्गा दिदीलाई धन्यवाद दिँदै हामी द्वय, म कृष्ण हामी दुवैलाई बिदा दिनुहोस्।
र म अस्मिता, हामी दुवैलाई बिदाई दिनुहोस्। हस्त, नमस्कार।
हस्त, नमस्कार।